5 करोड खर्च गरेर काठमाडौँ महानगरपालिकाले दरबारमार्गको फुलपातमा ग्रानाइट बिछाएसँगै अहिले सामाजिक सञ्जालमा यसको धेरै टिका टिप्पणी र बहस सुरु भएको छ। केहीले यस्तो ग्रानाइट चिप्लो हुने भएकोले बर्खामा हिँड्न गाह्रो हुने बताएका छन् भने धेरैजसोले फुलपात राम्रो भएको भन्दै प्रशंसा समेत गरेका छन्।
अनि यो चिज हेरेर मान्छेहरू थुप्निएर बस्छ, बालेन आइदेऊ न। ती नेताहरूले यहाँ कालो चस्मा लगाएर हिँड्नुपर्ने अवस्था भइसकेको छ। दरबारमार्ग पनि एउटा सुनको टुक्रो, हिराको टुक्रो बनिसकेको अवस्था रहेछ। मनज्ञ भयो, यो भने जस्तो भयो। काहीँ अवरोध आयो, काहीँ विवाद आयो। अब बालेनको सिटी लाग्ने बेला भयो। सिटी लाग्ने बेला भनेको चाहिँ त्यो फलाना नेताहरूले सिटी लगाएको लगाइ गरेर पनि काम छैन। हेर्नु कसम, यो भुइँमा चाहिँ धुलो लाग्ला कि खुट्टा टड्काएर आउनुपर्ने अवस्था आएको छ क्या यहाँ, होइन?
महानगरपालिकाले दरबारमार्गमा राखेको ग्रानाइट कस्तो खालको छ त, आउनुहोस् यो भिडियो मार्फत बुझ्ने कोसिस गरौँ।
दरबारमा राख्ने ग्रेनाइट चाहिँ हामीले खासमा चाहिँ नचिप्लिने नै हो। यसलाई चाहिँ लापात्तो भन्दो रहेछ होइन, त्यो हिसाबले चाहिँ चिप्लिँदैन। ग्रेनाइट भन्ने चाहिँ हाम्रो स्लिपरी सर्फेस नै भनिन्छ होइन, पानी पर्दा चिप्लिन्छ भन्ने चाहिँ हाम्रो मानसिकता पनि छ, साइकोलोजी पनि त्यही छ। तर हामीले चाहिँ दरबारमार्गमा राखेको ग्रेनाइट चाहिँ स्लिपरी होइन, यो चाहिँ लापात्तो भन्छ, अलिकति रफ सर्फेस हो। र लागत एस्टिमेट चाहिँ 5 करोड 79 लाख छ र कन्ट्र्याक्ट रकम चाहिँ हामीले 5 करोड 14 लाख छ। यो चाहिँ हाम्रो दरबारमार्गमा मात्रै हो, यो पाइलट प्रोजेक्ट हो। यसमा चाहिँ अलिक दरबारमार्ग क्षेत्र भने चाहिँ अलिक भिआइपी एरिया, यसमा चाहिँ अलिकति अब कमर्सियल एक्टिभिटिज हुने भएको हिसाबले चाहिँ यसमा चाहिँ अलिकति फरक ढङ्गले गरौँ न भन्ने हिसाबले चाहिँ सुरुवात गरे हो। मेयर साहबकै भिजन भनौँ न, उहाँले पनि अलिकति फरक हिसाबले हामीले युरोपियन स्ट्यान्डर्डमा गरौँ कि भनेर चाहिँ उहाँले नै सुरुवात गर्नुभएको हो।